पृथ्वीले यता तान्छ, आकाश उता बोलाउँछ, हिमालका चुली पनि उतै जाऊ भन्छन्। मानिस एक दिन आकाशतर्फै लाग्ने सुरमा हुन्छ। नमस्कार। कविताको फेरि सँगै त्रिवेणीको तीरमा डुङ्गा लिएर दूर देशमा घुम्न जाने आग्रह गर्न म नारायण भण्डारी र प्राविधिक साथी उपस्थित भएका छौँ। त्रिवेणीमा हामी भूमिमा घुमेर थाकेका, जलमा तैरिएर तर्किएका, अर्को विकल्प खोजिरहेका मानिसहरू आकाश मार्गमा लान खोज्दैछौँ, जान खोज्दैछौँ। आजको विषयवस्तु छ आकाशीय अवकाश। सम्पत्तिको प्यार, सन्तानको ममता, संसारको रमझम छाडेर अन्तरिक्षमा पुग्नु अघि आकाश गङ्गामा स्नान गरौँ अनि शब्दको विमान चढेर व्योम विहारको मार्ग समाऊ। आकाशीय अवकाश। आकाश खुला अवकाश हो, हरेक सम्भावनाको द्वार हो, अनन्त यात्राको मार्ग हो, परिवर्तनको अवसर हो, प्रसारणको माध्यम हो, शक्ति सम्पर्कको स्रोत हो, सौन्दर्यको सन्झ्याल हो, उम्कनको संघार हो, उन्नतिको उघार हो, ज्ञानको दृष्टान्त हो। आकाशको फैलाव अपरिमित छ। आकाशको टुङ्गो भेटाउन कुनै कोलम्बसले सक्दैन। एमन्ड सेन र राबर्ट पेरीका यात्रा यहाँ कुनै गन्तव्यमा पुग्न सक्दैनन्। आकाश कुनै गमन बिन्दुमा टुङ्गिन्न, यो त पूर्ण अवकाश हो, अवरोध बिनाको विशालता। आकाशमा लाखौं पिण्ड छन्, करोडौं अंशहरू छन्, तर पनि आकाशमा स्थान अभावको कुनै शङ्का छैन। समुद्रको पानी अटेको छ, जलनशील पदार्थको धुवाँ अटेको छ, धुलो घुमेको छ, खरानी सोसिएको छ, वायु बादल बहेको छ, क्रिया प्रतिक्रियाको आवाज अडिएको छ, गन्ध फिरेको छ, उत्सर्जित शक्ति सङ्लिएको छ, जीवनको प्राण पसेको छ, निस्केको छ। अनेक इच्छा कल्पना यहीँ गएर अल्झिएका छन्, रूप सौन्दर्यका बान्की यहीँ विलय भएका छन्। यी सबैलाई रम्ने रमाउने, अड्ने रहने खुला आँगन यही आकाशीय अवकाश हो। हामी जगतबाट जे हुत्याउँछौँ आकाश त्यसलाई ग्रहण गर्छ, त्यहाँ त्यसका लागि स्थान छ। आकाश पदार्थ र शक्ति सङ्गृहित हुने असीम भण्डार हो। आकाशको खुलापनलाई भर्ने कुनै उत्पादन हुन सक्दैन। आकाशले दृश्य र अदृश्य दुवैलाई दबेर देखिएर बस्ने अवसर दिन्छ। आकाशको यही उदारतालाई बुझेर हाम्रा पुर्खाहरूले यसलाई पिता भनेका हुन्। आकाशमा रहेका शक्ति र सम्भावनाको आयाम अपार छ। अनेक प्राकृतिक कला यहीँबाट जन्मन्छन्। पृथ्वी जस्ता पिण्डहरू उसकै आँगनमा बन्छन् र बिलाउँछन्। अनेक जीवजन्तुको सृष्टि हुन्छ, विलय हुन्छ। वृक्षहरू पृथ्वीमा पलाएर आकाशमा उठ्छन्। पक्षीहरू रुखमा जन्मिएर सगरमा सैर गर्छन्। मान्छे पनि तिनकै सिको गरेर व्योम विहारमा निस्कन्छन्, अन्तरिक्ष यात्रामा प्रवेश गर्छन्, ग्रहादिको परिभ्रमण गर्छन्, लोक लोकको अवलोकन गर्छन्। उन्नतिका सबै उचाइ आकाशमै पुग्ने गर्छन्। आकाशमा हरेक शक्ति अग्निको रूपमा विद्यमान छ। आकाशमा जहाँ पनि आगो छ, यही अग्निबाट सूर्य तारा तपेका छन्। हामी तिनकै तापले बाँचिरहेछौँ। अन्तरिक्ष र पृथ्वीमा हामी जहाँ पनि आगोलाई प्राप्त गर्न सक्छौँ। यही अग्निबाट अन्तरिक्ष देवमय बनेको छ। अग्नि तत्त्व अविनाशी छ। आकाश अमित छ। त्यसको जीवन्त अंशको रूपमा अग्नि व्याप्त छ।
अग्नि आकाशको प्राण हो। यही प्राणबाट अन्तरिक्ष उदित छ। अन्तरिक्ष देवमय बनेको हो। सूर्यले पृथ्वीमा ज्योति छरे झैं अन्तरिक्षमा लाखौं नक्षत्रले आफ्ना रश्मिले आकाशलाई उज्यालो बनाएका छन्। सर्वत्र विद्यमान अग्नि तत्व, त्यसबाट निस्किने ताप र ज्योति नै सारा सृष्टिका आधार हुन्। हामी जे देख्छौं र अनुभव गर्छौं त्यहाँ अग्निको आत्मा हुन्छ। अन्तरिक्ष अग्निकै कारणले दीप्त छ। अग्निद्वारा उज्ज्वल छन्। ग्रहहरू यही तत्त्वका कारण सिर्जना भूमि बनेका छन्। वायुमा अग्नि बिजुली भएर बस्दछ, भूगर्भमा अग्नि ज्वाला भएर बस्दछ, जीवमा अग्नि तत्त्व जठराग्नि भएर रहेको छ। यही अग्निबाट सारा सम्भावनाका ढोका खुलेका छन्। आकाश अग्नि क्षेत्र हो। संसार अग्निमय छ। अग्नि जलाउने मात्र तत्त्व होइन, जन्माउने तत्त्व पनि हो। हरेक तत्त्व अग्निमा निहित हुने र अग्निबाट अरू तत्त्व बन्ने भएकाले अग्नि महातत्त्व हो। आकाश अग्निमय महाविस्तार हो। माछाहरू महासागरमा पानी भित्र बसे झैं हामी वायुमण्डल वायु विस्तारभित्र बाँचेका छौं। त्यसरी नै ब्रह्माण्डका सारा पिण्ड अग्नि आँचल ओढेर अस्तित्वमान भएका छन्। आकाश अग्नि सागर हो। सगर अग्निले भरिएको छ। यही अग्नि नै सबैको उत्पत्तिको झिल्का हो। व्योम विहार सबै मनोरञ्जनको सम्राट हो। यो विहार द्रुत गतिको हुनुका साथै ब्रह्माण्डीय भेटघाटको उपयुक्त बाटो पनि हो। आकाश मार्ग भएर लोक लोक र ग्रहादिको यात्रा गरेर जीवले ब्रह्माण्डका बन्धुलाई बोलाउन सक्दछ। पृथ्वीपुरमा मात्रै प्राणी, पक्षी र नर भएको कहाँ हो र? आकाशका अनेक पिण्डमा प्राणी छन्। पृथ्वी नरधाम हो। यहाँका प्राणीलाई पानीको आवश्यकता पर्दछ। यो नारायणको लोक हो। पृथ्वी लोक छाडेर अन्यत्र बाँच्न नारद हुनुपर्छ। ध्वनि तत्त्वबाट बाँच्ने बन्न सक्नुपर्छ। जलतत्त्वबाट बाँच्ने प्राणी चन्द्रलोकमा गए पनि ऊ पृथ्वीमै फर्कनुपर्छ वा जल भएको पिण्डमा पुग्नुपर्छ। उसको शरीरमा जल प्राण छ। भगवान नारदको शरीरमा नाद प्रणाली छ। ध्वनि शक्तिबाट उनी पोषण लिन सक्छन्। जब मान्छे अग्नि तत्त्वबाट पोषण लिन सक्छ, ऊ गगन बिहारी बन्दछ। जहाँ जाऊ ऊ बाँच्न सक्छ। आकाश यात्रा उसलाई ग्राम भ्रमण जस्तै बन्छ। जब मान्छेको ब्रह्म ज्योतिर्मय हुन्छ, उसको अस्तित्वले अग्निसँग सम्बन्ध राख्छ। जब उसको अस्तित्वले अग्निबाट पोषण लिन थाल्छ, तब ऊ नभज हुन्छ, ज्योतिर्मय हुन्छ, शिव हुन्छ। शिवको अस्तित्व ज्योतिर्मय बताइएको छ। भगवान कृष्णको विराट रूप ज्योतिमय देखाइएको छ। ऊ नवमण्डलमा स्वच्छन्द विहार गर्न सक्छ। ब्रह्मज्ञानबाट मानव चेतना अग्निमय बन्न सक्छ। अग्निमय मानिसले मुक्ति प्राप्त गर्न सक्दछ। त्यसैले ज्ञानको सागर वेद अग्निबाट सुरु हुन्छ। अग्निमय अस्तित्वको आकाश यात्रा गरेर मान्छेले अहिले भौतिक सहयोगमा आकाश यात्राको भाँडाकुटी खेलिरहेछ। नेपालबाट बोइङ चढेर जर्मनी पुगेको छ, जर्मनीबाट अमेरिका पुगेको छ, ओसार पसार चलेको छ। हामी यसैलाई उन्नति भनेका छौँ। कोही चन्द्रमामा पुगेर कोही अन्तरिक्ष यात्रामा रमाए, उनीहरूका यान मङ्गलमा पुगे, केही उपग्रहले शनिको परिक्रमा गरे। यही उपलब्धिलाई लिएर हामी निकै रौसिएका छौँ। योभन्दा राम्रो र सुरक्षित भौतिक विकास हाम्रा पुर्खाले गरेका थिए भन्ने कथनलाई हामी नाटक बनाउँछौँ। कुबेरको पुष्पक विमानलाई हामी मनको काल्पनिक लड्डुसँग तुलना गर्छौँ। नारदको तलतल र भुवनको यात्रालाई हामी कथा बुझ्छौँ। अहिले हामी लियोनार्दो दा भिन्चीको परिकल्पनालाई राइट दाजुभाइले साकार बनाएको उड्डयनको इतिहास 100 वर्ष लामो भएकोमा निकै हर्षित छौँ। विश्व जनता यसको खुसीमा विश्व यात्रामा निस्केका छन्। उनीहरू आकाशमार्ग भएर नेपाल आउँदा हामी चकित भयौँ, प्रचार गर्यौं। यसलाई हामीले युगको धुरी सम्झ्यौं, उन्नतिको आकाश बुझ्यौं। अब हामी पाइलट बिनाको जहाज उडाउने कल्पना गर्दैछौँ। कम्प्युटरको युगमा यो पनि सम्भव नै छ। मंगलमा पुगेको स्पिरिटलाई नासाले जता भन्यो उता घुमाउन सक्छ भने पाइलट बिनाको व्योमयान कुनै ठूलो कुरा होइन। यीभन्दा ठूला उन्नति हात पर्न सक्छन्, तर मान्छे पृथ्वीमा गरिने पदार्थीय प्रगतिबाट मुक्त हुन भने सक्दैन। आकाशमा पुगे पनि फर्कनुपर्छ। अन्य ग्रहमा गए पनि उसलाई यस्तै वातावरण चाहिन्छ। उसको ज्ञान पदार्थमा केन्द्रित रहँदासम्म हजारवटा पृथ्वी जस्ता पिण्ड चहारेर पनि उसको यही दशा हुन्छ। जमिन फोहोर पार्छ, पानी बिगार्छ, वनस्पति जीवजन्तु सिद्ध्याउँछ। बानीमा परिवर्तन नआए, ध्यान केन्द्रित नगरे, देश देशावरका राम्रा विद्यालयमा भर्ना भए पनि विद्यार्थी सुशिक्षित हुन सक्दैन। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने झैँ मान्छे आकाश पुगे पनि उसको स्वभाव पातालवत रहेमा आकाशको अर्थ उसलाई चम्चालाई घिउ जस्तै हुन्छ। सौन्दर्यको सागर नछोएका र सगरको सन्देश नसुनेकाले सगरमाथा चढेर के पाउने? अग्नि तत्त्व अङ्गीकार नगरेकाले आकाश गमन गरेर के गर्ने, के पाउने, पुनः फर्कन्छन्। विज्ञानलाई वर्तमानको मान्छेले पदार्थको ढुङ्ग्रोमा कोचेर मृत बनाएको छ। विज्ञान ज्ञानको उचाइ चढ्ने पद्धतिवत सोपान हो। विज्ञानको व्याख्या भौतिक बदनमा मात्र गर्नुपर्छ भन्ने पत्थर प्रसादले गर्दा दुनियाँ अहिले अन्धो भइरहेको छ। निकासविहीन उपाय पछ्याइरहेको छ। अवकाश रहित मार्गमा चलेर चक्रव्यूहमा फसेको छ। सगरमाथा चढेर आकाशमा उडेर अन्तरिक्षमा पुगेर उसले सोच्छ मुक्ति खोइ। पानीमा बत्ती भिजाएर ऊ ज्योति खोज्ने प्रयास गरिरहेछ। विज्ञानलाई मौलिक बाटो देऊ। उसले शरीरलाई शान्ति दिन्छ, चेतनालाई आकाशमा पुर्याउँछ, अस्तित्वलाई अग्निमा मिसाउँछ। पृथ्वी त मात्र दर्पण माध्यम हो। सबै शक्ति आकाशबाट आउँछन् र मर्त्यमा ठोकिएर पुनः आकाशमै फर्कन्छन्। पृथ्वीको पदार्थ समातेर कहाँ प्रकृतिको विज्ञान बुझिन्छ र ज्ञानको गर्भमा कहाँ पुगिन्छ र? विज्ञानलाई मान्छेले जबरजस्ती पदार्थमा झोस्दा उसका सबै सिद्धान्त असत्य भएका छन्। मात्र विज्ञानको बाटो सत्य छ। बाध्यतावश पदार्थको फोहोरमा जोतिँदा लागेको मैला फाल्दै विज्ञान हलोको फाली झैँ चम्केर निस्केको छ। बोक्रा विहीन सत्य स्वरूपमा निस्कँदैछ। अब उसले पृथ्वीको होइन, पदार्थको होइन, गति परिवर्तन र मुक्तिको बाटो देखाउँछ, अस्तित्वलाई अग्निमा पुर्याउँछ। यो नै उसको मौलिक प्रकृति हो, धर्म हो। ज्ञान स्रोतको आकाशमा विज्ञानको बाटो बनाउन सकेमा बल्ल सच्चा व्योम विहार हुन सक्छ। आफूलाई परिवर्तन गर्न सकिन्छ, परिवर्तन गराउन सकिन्छ। जसरी अग्निले जगतमा परिवर्तनका लहर चलाउँछ, मन्दाकिनीमा रहेका पिण्डमा अग्निले के गर्छ हामी भन्न सक्दैनौँ। पृथ्वीसँग स्पर्शित अग्निले सागरको जललाई वरुण बनाउँछ, जमिनको जगमा न्यानो थपेर वृक्ष वनस्पतिमा वसन्त बोलाउँछ। भित्रको अभ्रकीय ताप ज्वालामुखी भएर बाहिर निस्कन्छ। बदनमा ऊर्जा र ताप थपेर मुहारमा कान्ति ल्याउँछ, बैंस भर्छ, वायुमा बल दिन्छ, हुरी चलाउँछ। उसकै खेलमा वरुण बरफ बन्छ, बरफ वर्षा बन्दछ। मौसमी गतिले पृथ्वी प्राणभूमि, जीवन्त भूमि बन्दछ। तापको सन्तुलन भएका ग्रहमा मानिस जस्ता प्राणी पनि छन्। ताप उत्तप्त र शीतमय भएका ठाउँमा अर्कै अस्तित्व छ। ताताहरू सेलाउने र चिसाहरू तात्ने क्रम पनि चल्दो छ। तापसँगै पिण्डमा जीवको उत्पत्ति हुने र नाश हुने क्रम पनि छँदैछ। तसर्थ ताप आकाशको महान सञ्चालक हो, परिवर्तनको मुख्य वाहक हो। आकाशमा शक्ति प्रसारणका लागि कुनै अवरोध छैन। पिण्ड पिण्डका चौतारीमा चयन गर्दै गगन गमन गर्न सकिन्छ। ध्वनि प्रसारणका लागि पनि त्यहाँ सूक्ष्म आधारहरू छन्। विद्युतको माध्यमबाट पनि आकाशमा सन्देश पुर्याउन सकिन्छ। ताप तत्त्व अग्नि यहाँको प्राण नै भो। उसकै महिमा मार्गबाट पनि त्यहाँको प्रसारण सम्भव छ। वायुमण्डलीय आकाशमा त झन प्रसारणका अनेक बाटाहरू छन्। परदेशको पानी स्वदेशमा वर्षन्छ, दूर देशको वनस्पतिको बिउ समीपमा उम्रन्छ, दूरको सुवास निकट आउँछ, खाडीको प्रदूषण पहाडमा पुग्छ, बेलायती प्रसारण एसियामा सुनिन्छ, नेपालबाट उडेको हावा जहाज चीन पुग्छ। यी आकाशीय आँगनका खुला मार्गीय then हुन्। जीवजन्तु र वनस्पतिको वृद्धि र विकासमा पनि आकाश तत्त्वको भूमिका छ। प्रशस्त आकाशीय खुलापन भएमा मान्छे मोटा घाटा राता पिरा र चङ्ख हुन्छन्। मनमा खुलापन, उदारता विकास हुन्छ, मुहारमा हाँसो हुन्छ। तर आकाशीय उदारता कम भएका स्थानमा मान्छे दुब्ला पातला अग्ला तर निस्तेज मलिन सेता र मनका गरिब हुन्छन्। वनका वृक्ष पनि खुला आकाश खण्ड पाए मोटा र झ्याम्म झुम्मिएका हुन्छन्, चौर नै ढाक्ने शीतलता दिन्छन्। आकाशको अभावमा यिनीहरू लिखुरे भई उचालिन्छन्, फैलाव छैन, शीतलता छैन, वायु वेग थेक्ने बर्कत छैन। जहाँ आकाशीय अवकाश प्रशस्त छ त्यहाँ जीवन प्रसारण स्वस्थ रहन्छ। शरीरभित्र पनि आकाशीय अंश खुला भएमा मान्छे स्वस्थ रहन्छ। छालाका छिद्र खुला भएमा विकार बाहिर आउन र पोषण भित्र जान पाउँछ। मान्छे चङ्ख बन्छ। नशाका नाला खुला भएमा रक्त प्रसारणमा बाधा नाई मान्छे आराम रहन्छ। गलाको खुलापनमा स्वर सुरती बैखरीबाट बज्दै बाहिर निस्कन्छ। जसको स्वर अवरोध विहीन हुन्छ ऊ नै स्वस्थानी हो, प्राकृत हो। आकाश अवरुद्धता होइन, खुला प्रसारण हो, निकास हो, विकार होइन, स्वीकार र शुद्धि हो। आकाश सबै किसिमका प्राप्तिलाई स्वीकार गर्छ, संग्रह गर्दै सञ्चालन पनि गर्छ। प्राणीहरू आवाज दिइरहेछन्, ताप फालिरहेछन्, धुवाँ उडाइरहेछन्, धुलो फालिरहेछन्, गन्ध उडाइरहेछन्। आकाश यिनलाई आफूमा समाहित गर्छ। वायु, वरुण, जलबिन्दु सबै उसमा छन्। पिण्ड पिण्डका टकरावबाट जन्मने आवाज, अग्नि, ध्वनि, धक्का, धमाका ऊ सबै सहन्छ। पृथ्वी पिण्ड यो सहन गर्न सक्दैन, यो टुक्रिन्छ, तर आकाश चुपचाप सबैलाई सम्हाल्छ। उसलाई दुःख कष्ट छैन, बोझ छैन, वेदना छैन, हर्ष छैन। ऊ धर्म धारण गरिरहेछ, आवश्यक प्रसारण दिइरहेछ, प्रकृतिको रीत चलिरहेछ। पृथ्वीका सारा ऊर्जा आकाशीय then हुन्। सजिलाका लागि हामी त्यसलाई सूर्यको शक्ति भन्छौँ, तर यो महाआकाशको समग्र then हो। एउटा दाउरामा हुने ऊर्जामा सूर्यको then बढी होला, तर सूर्यभन्दा अलिपर चम्किरहेको नक्षत्रको then नहोला भन्न सकिन्न। सूर्य नजिकको आकाशीय स्रोत हो, तर त्यही मात्र सबथोक होइन, समग्र आकाशीय शक्तिको प्रसारण हो। हामी जे पाउँछौँ आकाशबाटै पाउँछौँ। ढुङ्गा ढुङ्गा ठोकिँदा निस्किने झिल्का, पानीको शीतलता, वनस्पतिको पोषण, फलको स्वाद, फूलको रंग, जीवको जिन्दगी, आनी बानी, स्वभाव सबै आकाशीय then हुन्। ज्योतिष विज्ञानले यसलाई प्रष्ट पारेको छ। हामी त एउटा महाआकाशका सूक्ष्म पिण्ड हौं, अंशी मात्र हौं। हामीमा आकाशको सारांश छ। मान्छे सौन्दर्य चेत भएको प्राणी हो। अरू प्राणीमा पनि यो होला। गाई गोरुले एकापसमा चाटाचाट गरेर केश कोरेको जस्तो बुझिन्छ। पशुभन्दा पनि पक्षी अझ बढी सौन्दर्य प्रेमी देखिन्छन्। रंगीन पंख मिलाएर, पखेटा फटफटाएर, पुच्छर सजाएर यिनीहरू आफूलाई झिल्के बनाउँछन्। फूल फुल्दा यी रमाउँछन्, फोहोर देखे कि त छाड्छन् कि त चर्को कोलाहल मचाउँछन्। सायद यिनमा सौन्दर्य चेत उच्च नै होला। मान्छे भने सौन्दर्य प्रेमी नै हुन्छ, सबै होइन, धेरै सौन्दर्य प्रेमी हुन्छन्। कालिदास सत्यम शिवम सुन्दरम भन्छन्। सत्य कल्याणकारी र मनोहारी हुन्छ। सौन्दर्य समग्रताको शोभा हो। यसबाट शान्ति जन्मन्छ, शान्तिबाट कैवल्यतामा पुगिन्छ। सौन्दर्य चेतना मुक्ति मार्गीको द्योतक हो। जो सौन्दर्य शोभामा रमाउँछ ऊ जाग्रत हुँदैछ, ऊ मुक्तिको बाटोमा हिँड्दैछ भन्ने बुझिन्छ। सौन्दर्यले उत्थानको फड्को दिन्छ। आकाशीय दीप्ति सौन्दर्यको स्रोत हो।
आकाशमा रात हुँदैन, नक्षत्रहरू अहर्निश चम्किरहेछन्। ती हाम्रो काली गण्डकीको जलले घुमाएको फन्कोबाट जल्ने सहरका बत्ती जस्ता होइनन्। ती त अविनाशी अग्निवत अग्नि तत्त्वबाट सल्किएका अनित्य ऊर्जाका उपज हुन्। वैज्ञानिकहरू सूर्यलाई अगेनाको आगो बुझ्छन्, तर यो आकाशीय तत्त्वको क्रिया प्रतिक्रियाको प्रकटीकरण हो, ऊर्जाको थुप्रोमा सल्केको आगो होइन। अनित्य शक्ति संयोजनबाट सिर्जिएको अग्निकुण्ड हो। यस्तै अन्य तारा पनि त्यस्तै हुन्। यिनै तारा तारा मण्डल निहारीका आकाश गंगाको उज्यालोले आसमान जाज्वल्यमान छ। यो देवमय दुनियाँ हो। यहाँ अँध्यारोको अंश छैन। अभ्रम असत्य रहित पुष्करम। पृथ्वीमा मात्र दिन रातका पान्ना फर्किन्छन्। बिहानका शिशु सूर्यले धरा क्षितिजबाट आँखा उघार्दा पूर्वमा लालीले अम्बर सजिन्छ। अरुणोदयसँगै जनता जागृत हुन्छन्। सौन्दर्यको सन्ध्यामा संसारले आँखा उघार्छ। शोभाको उद्घाटन भो, छाया दूर गो, प्रत्यक्ष प्रकट भो, खेचर कराए, खम गुन्जित भो। हिमालयमा हिरण्य पोतियो, नीला पहाडका टुप्पामा सूर्य आशीर्वादका हात परे, रवि किरण र तापले शीत उड्यो, ज्यानमा जगमग भरियो, वनस्पति बौराए, उष्णतासँगै ऊर्जा प्राप्त भो, उत्साह थपियो, मन फुरफुरो भो, नजर उँभो गो, पर्वतमाथिको नीलाम्बर उत्तप्त भास्कर उस्फरित आत्मा उड्न थाल्यो। आकाश आकर्षणले देह हलुङ्गो भो, भुइँमा खुट्टा छैन, उम्कनको आश भो, आनन्दको वर्षा भो, व्योम वरदान बदनमा बिस्कुन भो, उठ उठ हिमाल भन्दा उँचो भई, क्षितिज भन्दा पर गई, पारावारको पर्दा उघार, रहस्यको संघारमा सगरको सवारी भो, उसैसँग अन्तरिक्षको आँगनमा सम्मेलन भो, को धरतीको को आकाशको एकै मञ्चमा समागम भो, देनको धन प्राप्त भो, पिताको प्रेरणा नजर भो, कर्मवीरताको शिक्षा भो। दिन ढलिगो सन्ध्या भो, छटा छेकिए बिम्ब देखिए, पश्चिम अब पश्च भो, पूर्व फेरि प्रकट भो, जगत जनता नवमण्डलमा नाटक हेरिरहेछ। धरा मधुर भो, आकाश रंगीन भो, ताराले सारालाई त्राटक गरे, जनमस्तक नमन भो, जलका आँगन मोती झैं चम्के, नीला पर्वत नीलकण्ठ झैं उभिए, अँधेराको आँचल हटाई चाँदनीको सवारी भो, शिवले पार्वतीको घुम्टो उघारे, विश्व अब उज्ज्वल भो, इन्दु आइन गगन भालमा बिन्दु विषाइन, उनको ज्योति धवला मोती, धरती बनिन कान्तिमती, दुनियाँ देख्छ तिनमा मोहनी, पुरुष पग्ली पानी भो, सागर उठेर सगर भो, कुमारीको कलिमा देखियो, सौन्दर्यको साक्षात्कार भो, गृह सूत्र शून्य भो, सारा शास्त्र फिक्का भो, स्वर्ग अब समीप भो, इन्दुसँग वार्ता भो, उर्वशी रम्भा मेनका अनुसुया चित्रलेखाकी दिदीको दर्शन भो, अम्बर आमाको काख प्राप्त भो, रात्रि माताको प्रेम आच्छादित भो, कला माधुर्यको जन्म भो। पृथ्वीमा दिन र रात गरेर समय पूर्ण हुन्छ। आकाशमा भने समय स्वयं पूर्ण छ। हामी पृथ्वीमा दिनलाई पिता र रात्रिलाई माता सम्झन्छौँ। पुरुष शौर्यमा वा वीर्यमा पूर्ण हुन्छ, स्त्री प्रेम वा प्राप्तिमा पूर्ण हुन्छ। पुरुषको पूर्णता पितृत्व हो, नारीको पूर्णता मातृत्व हो। यसपछि दुवैको अस्तित्व एकाकार हुन्छ र पूर्ण आकाशमा प्रवेश गर्छ। आकाश लिङ्ग, आकार, आयाम र अङ्ग रहित पूर्ण हो। दिन रात पनि आकाशकै अङ्ग हुन्। पृथ्वीबाट मात्र समय खण्डित बोध हुन्छ, आकाशबाट छैन। आकाश अखण्डित खम हो, यहाँ गणित छैन।
सभ्य पदार्थतर्फ फर्काउने विधिले नै हाम्रो नजरलाई खण्डित बनायो। यसलाई अझै वैज्ञानिक विधि, भौतिकवादी मार्ग, द्वन्द्वात्मक विकास पद्धति भन्ने रोमानी ग्रिसेली सभ्यताले गर्दा हामीले पूर्णता हेर्न बिर्स्यौं। फूललाई च्यातेर पत्र पत्र पारेर हेर्न थाल्यौं। वस्त्र अलंकारले सजिएकी पूर्णचन्द्र जस्ती नारीको समग्रता हेर्न छाडेर हामीले उसको नग्नता हेर्न थाल्यौं। टुक्रा टुक्रामा कुनै रूप हुँदैन, कुनै आकर्षण हुँदैन, तिनबाट बन्ने संयोजनमा हुन्छ। फुक्लेको दाँतको कुनै रूप हुँदैन, मुखमा अरू 32 दाँतसँग गाँसिएर अनारदानी दन्त लहर बन्दा हिमालको हाँसो हर्छन्। पुष्प दल भन्दा पुष्प थुङ्गो राम्रो हुन्छ, थुङ्गो भन्दा माला राम्रो हुन्छ, माला भन्दा गुच्छा राम्रो हुन्छ, गुच्छा भन्दा बगैँचा राम्रो हुन्छ। समग्रताबाट सौन्दर्य जन्मन्छ। पूर्णता नै शोभा हो। पूर्ण पूर्वीय पद्धतिको प्राप्ति हो, परमाणु होइन। परमाणुलाई पनि टुक्र्याउँदै जाने हो भने एक दिन परमात्मामा पुगिन्छ। परमात्मा भनेको ताप हो। मान्छेमा हुने ताप आत्मा हो। अखिल आकाशमा हुने ताप परमात्मा हो। परमाणु पनि टुक्र्याएमा समात्न मिल्ने, देख्न मिल्ने भौतिक पदार्थ शून्यतामा जान्छ र ताप शक्ति प्राप्त हुन्छ, जुन अग्निको उपज हो। अग्नि सर्वव्यापी छ, आकाश यसकै उपस्थिति हो।
अब एकैछिन विश्राम।
समग्रताका आँखाले हेर्ने हो भने समुद्रसँग सारा नदी गाँसिए झैँ सबै पृथकता आकाशसँग गाँसिएका छन्। पृथकहरूको पथ समात्नेहरू एक दिन आकाशमा गएर पूर्ण हुन्छन्। यही अखण्ड आकाश नै सर्वाधिक सुन्दर छ। टुक्रे नजर लाउनेले सागरमा नदी बताउँछ। छिद्रान्वेषीहरू आकाशमा चर देख्छन्, ब्ल्याक होल भन्छन्, अम्बरको सीमा खुट्याउँछन्, सिताराको संख्या सँगाल्छन्, आकाशको आयाम बताउँछन्, अभ्रमलाई भ्रमको भूमि बनाउँछन्। हरेक गणित आकाशमा गएर अगणित हुन्छ। हर गुणहरू आकाशमा पुगेर निर्गुण हुन्छन्। हर रञ्जनहरू आकाशमा निरञ्जन हुन्छन्। हर शब्दहरू नभमा निशब्द हुन्छन्। हरेक कलाकृति व्योममा पुगी शून्य हुन्छन्। पदार्थहरू खमखण्डमा अग्नि ऊर्जा हुन्छन्। सम्पूर्णता नै अम्बरी सौन्दर्य हो। आकाश अद्वैतको अङ्क हो, अविनाशीपनको अक्षर हो। यसैमा आकाशीय अमर आभूषण छ। जब मान्छेको मस्तिष्कले यो अनिन्ध्य सौरभको सन्देश पाउँछ, उसले आकाश चियाउन थाल्छ। दुनियाँको दर्दले जिन्दगी दुखेपछि, अभावको ऐठनले थिचेपछि, मनको मझेरी उराठ भएपछि, निरुपाय भएको मान्छेले जगतमा कतै अडिने ठाउँ नपाउँदा उसका लोचनले आकाशको उचाइ ताक्छन्। आकाश हेरिरहँदा कुनै दिव्यता प्राप्त हुन्छ र दुनियाँ बिर्सन्छ। अविरल आकाश हेर्ने हो भने मन चङ्गा हुन्छ, दिल हलुङ्गो हुन्छ, सारा समस्या हटेर जान्छन्। आकाश हृदय उघारको द्वार हो, सुखको मार्ग, उदारताको उघार हो। घण्टौंसम्म नील आकाश, गम्भीर गहिराई, त्यहाँभित्रको तिरमिर, दूरका नक्षत्र, ग्रह, चन्द्रमा हेर्ने हो भने मान्छेले ईश्वरको मुहार देख्छ। यही नै त्यही ज्योतिसँग ऊ हर्ष विभोर हुन्छ। रात्रिकालीन नव अवलोकन झन विस्मयकारी हुन्छ। मान्छेले आकाशीय अङ्ग प्रत्यङ्ग देखेपछि पृथ्वी बिर्सन्छ। ऊ उडेर आकाशमै डुलिरहेको हुन्छ। नक्षत्र मण्डलमा घुमफिर गर्छ। उसको चेतनाले खगोलमा यात्रा गर्न थाल्छ। ऊ अलमस्त बन्छ। मृत्यु पूर्वको स्वर्ग गमन, मुक्ति पूर्वको मोक्ष प्राप्ति, जगमा देह रहँदै वैदेही अनुभव, शरीर संसारमा छँदै परापश्यन्तीको प्रयोग, जीवनको सर्वोच्च उन्नति, सगरमाथि उठान, उभ्याइको शान, शिरको सार्थकता। मानव शिरले आकाश ताकिरहेछ।
आकाश सम्पर्क शिरको संयोजन हो। शिरले अनन्तको द्वार खोजिरहेछ, पारावारको दर्शन मागिरहेछ। अनवरत आकाश प्रार्थनापछि त्यसको प्राप्ति हुन्छ। अम्बरको आँखा खोलेर अग्नि ओज देखाउँछन्। यो अर्जुनका लागि श्रीकृष्णले अनुकम्पा भएको विश्व विराट स्वरूप हुन्छ। मान्छे अनुगृहित भई आकाशलाई नमन गर्छ। आकाशमै उसले ज्ञान विज्ञानका दृष्टान्त देख्छ। उसलाई महाज्ञानको बोध हुन्छ। ब्रह्म विद्याले उसलाई जगत र ब्रह्माण्डको वेत्ता बनाउँछ। अब ऊ उसपारको यात्रामा एक्लै र अग्रगामी भएर हजार क्षितिज नाग्दै नवनाभिको बिन्दुमा पुग्दछ। यही नै अस्तित्वको सर्वोपरि धाम हो। श्रोतावृन्द, समयले यात्रा समाप्तिको संकेत गरिसकेको छ। अबलाई भने विदाईको भाषा बोल्दैछौँ। कार्यक्रम सुन्ने श्रोतालाई धन्यवाद दिँदै यस प्रस्तुतिमा समाविष्ट गीत संगीतका उदार स्रष्टाप्रति हामी सविनय आभार प्रकट गर्दछौँ। त्रिवेणीको अर्को सभामा सम्मिलित हुने संकल्पका साथ प्राविधिक मित्र र म नारायण भण्डारी बिदा हुन्छौँ। नमस्कार। आकाशले थिच्ने होइन, बरु माथि खिच्छ।